हेलो नमस्ते सेवा र सबैजनालाई ल्यान्डीलाई हेरेर साथ सपोर्ट दिनु सबैलाई नमस्ते र नयाँ आउनुहरूलाई नमस्ते। म तपाईँहरूको सामु फेरि न्यू न्यू भिडियो लिएर आइसकेको छु। कृपया मलाई हेरेर साथ दिनुहुने सम्पूर्णहरूलाई फेरि पनि सेवा र लाइक सेयर कमेन्ट पनि गर्नुहोस्। आज चाहिँ म के कुरा गर्न गइरहेको छु भने नेसनल लिगको च्याम्पियन्स लिग पोर्चुगलले उडाएको छ। ओ my God, म त एकदम खुसीले गद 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 भइरहेको छु। धेरै आफ्टर लङ टाइम पछि फेरि रोनाल्डोले ट्रफी बोकेर पोर्चुगलको गली गलीमा हिँडिरहेछ। हेटर्सहरू त पागल भएको छ होला है। बार्साको फ्यानहरू, स्पेनको फ्यानहरू त पागल भएको छ होला है। म त खुसीले गद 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 भइरहेको छु। कहाँ गएहरू, दुलोतिर लुक्यो होला। एनिवे केही छैन, पोर्चुगलले जित्ने नै हो क्या। मलाई थाहा थियो क्या रोनाल्डो खेल्न सक्दैन, गोल हान्दैन, केही गर्नु सक्दैन भन्थ्यो क्या गाइस। तर त्यो होइन क्या, फेसबुकतिर, टिकटकतिर, युट्युबतिर जताततै भन्थे। तर म चाहिँ एज अ पोर्चुगलको समर्थन भएर पोर्चुगलको सानो कुराहरू गान गुनगुन गर्न गइरहेको छु। प्लिज हेर्नुहोस् क्या। जस्तै कि यामालले पनि पोर्चुगलको रोनाल्डोको बारे टिप्पणीहरू नराम्रो गरेको तपाईँहरूलाई थाहा छ होला नि त होइन? थाहा छ कति नराम्रो भनिरहेको थियो। तैपनि रोनाल्डो बाघ बुढो भए पनि चुपचाप बसिरहेको थियो क्या, सिकार गर्नलाई चुपचाप बसेको थियो। त्यो तपाईँहरूलाई थाहा छ होला क्या। Ronaldo as a legend player 24-40 वर्षको उमेरमा पनि 138 गोल हानिसक्यो क्या, not a joke क्या। त्यही भएर नि रोनाल्डोलाई नि कसैले विक नसोच्नु क्या, चान्स पाए कि गोल ब्ल्याट क्या, लेजेन्ड प्लेयर पो त क्या। उसले त के हान्छ हान्छ, अनि त्यस्तो हानेको थाहा पाइ थाहा पाइ हान्छ, बल पास निक्लिने बित्तिकै गोल हान्छ भन्ने थाहा पाइ थाहा पाइ सेमी फाइनलको गोल र फाइनलको गेम अनि कसले जिताएको त? रोनाल्डोले जिताएको होइन क्या। अनि त्यो देखिदेखि बाउलाई बाउ, छोरालाई छोरा नमान्ने मुलाहरू त्यसै उफ्रेर हुन्छ, फ्यान बोय भएर हुन्छ। म पनि राम्रै खेल्छ, यामाल राम्रै खेल्छ, मलाई थाहा छ। तैपनि अब त्यो रोनाल्डोको बारेमा कहाँ दिने हो त, त्यस्तो त दिनु मिल्दैन गाइस होइन। अब जे होस् दामी भयो, मलाई चाहिँ पर धेरै खुसी छु म रोनाल्डोले गेम जितेको हुनाले। अब 2026मा वर्ल्ड कप खेल्छ खेल्दैन थाहा छैन, तर ट्रफी बिक्दा रोनाल्डोले ट्रफी जितेर अब्बै रुएको देख्दा त म त अब्बर लाग्यो। अनि थाहा होला नि ट्रफी फेरि कसले लिएर आउँछ, पेपेले लिएर आउँछ क्या, पेपेले लिएर आउँछ क्या गाइस। कस्तो मजा भयो होला हो, सोच्न पनि सक्दिनँ क्या। हेडर्सहरू हो, तिमीहरू हेट गर्दै बस। रोनाल्डोको 40 वर्षको उमेरमा पनि गोल हानेर पुरै आफ्नो टिमलाई जिताइसक्यो, पोर्चुगललाई जिताइसक्यो। अब तिमीहरू चाहिँ टिकटकमा युट्युबतिर ए यस्तो उस्तो भनेर बाँच्दै बस। दुनियाँले के गरिसके, रोनाल्डोले के गरिसक्यो, आफूले चाहिँ के गर्ने सोच केटा हो, त्यत्तिकै नभुगी बस भन्न चाहन्छु म चाहिँ। खेल्नेले खेलोस्, हार्नेले हारोस्, मतलब होइन। पोर्चुगलको सपोर्टर हो म, पोर्चुगलले जित्यो, एकदम खुसी छु। यो भिडियो खिच्ने मान्छे चाहिँ बिहान त चिन्ने मेरो बुढी नै हो। अब पोर्चुगलको बारे भिडियो बनाउनु लागेको थियो र यसो बनाइदिएको मात्रै। एकदम धेरै पछि म एकदम धेरै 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 खुसी भएँ। तर गेमकै उयसमा चाहिँ रेसियोमा जाने हो भने चाहिँ गेम चाहिँ टप भएको थियो है। स्पेन र पोर्चुगलको टप गेम भएको थियो, जस बराबरी नै भएको थियो। यसो हेर्दा त मलाई त लाग्छ स्पेनको त्यो पासिङदेखि लिएर एट्याकिङहरू, यामालको त्यो स्किलहरू खतरा थियो नि। स्पेनले त त्यसो त 5-0 नै हान्नुपर्ने हो, 11 हान्नुपर्ने हो नि, तर सकेन। नसकेपछि हारेकोलाई हारेको भन्नै पर्छ। पोर्चुगललाई सकेन, त्यहाँ रोनाल्डो थियो सकेन। रोनाल्डोले मात्रै जिताएको भने त क्या भन्नु मिल्दैन होइन। सबै टिमवर्क हार्डवर्क गरेरै जितेको हो, एकदम स्ट्रगल गरेरै जितेको, मरेर जितेको हो। त्यसलाई सजिलैसँग जितेको चाहिँ भन्नु मिल्दैन। तर जे भए पनि जित्नुसम्म जित्नु त जित्यो नि त गाइस, जित्नु त जित्यो। फर्स्ट टाइम रोनाल्डोले ट्रफी उचालेर यसरी हिँड्यो क्या, त्यो तपाईँले देख्दा कति खुसी भयो होला क्या। हो, त्यही भएर तपाईँहरू नबाज्नुहोस्, फ्यान भए भए पनि दायाँ बायाँ कुरा नगर्नुहोस् भन्छु क्या म चाहिँ है, त्यति नै भन्छु। जसको जहाँ जो जे फ्यान भए पनि म चाहिँ एज अ रोनाल्डोको फ्यान हो। अब रोनाल्डोले जित्यो, पोर्चुगलले जितेपछि अभियसली भिडियो त बनाउनु परिहाल्यो नि त होइन। अब स्पेनले जितेको भए स्पेनको फ्यानहरू अभियसली भिडियो बनाउँथ्यो होला। अहिले कुनामा लुकेर पुरै दुनामा खाँदैछन् होला होइन। अब म त पोर्चुगलले जित्यो भए पनि कुनामा लुक्ने त कुरा हुँदैन थियो।
फाइनल पुगेर हार्यो, not a joke, पुरै छाती यसरी फुलाएर हिँड्थ्यो नि त। अनि गाइस आफै बस्नु न, त्यही भएर हामी नेपालीहरू चाहिँ फ्यान भए पनि युट्युब टिकटकतिर फेसबुकतिर नबाजौँ क्या, जसले जेसुकै जिते पनि नबाजौँ भन्न चाहन्छु क्या गाइस। त्यही हो मेन मेरो चाहिँ अझ एडभाइस चाहिँ के भन्छ भने फ्यानहरूलाई, एज म पनि फ्यान हो रोनाल्डोको फ्यान, अनि तपाईँ यामालको फ्यान, एम्बापे, नेमार या मेसी जसुकै जेसुकै फ्यान भए पनि अरूलाई पनि रेस्पेक्ट गर्नु सिक्नुपर्छ क्या। म त रेस्पेक्ट गर्छु त, यामाललाई पनि रेस्पेक्ट गर्छु, मेसीलाई पनि गर्छु, राम्रो लाग्छ त। तर त्यसमा म बाँच्ने जुत्ने कहिले पनि गर्दिनँ क्या गाइस। जसले जितोस् जे जितोस् फ्यान हो, तर बाँच्नु चाहिँ हामी नेपाली दाजुभाइ चाहिँ बाँच्नु हुँदैन। अब तिनीहरूको लागि हामी बाजिन्छ, मेरो घरमा आएर तिनीहरूले चाहिँ एक माना चामल पनि भरिदिँदैन क्या, अनि तिनीहरूको लागि किन बाँच्नु चाहिँ? हामी कुना कुना, उनीहरू चाहिँ आकाशमा उड्छ, हामी चाहिँ कुनाको कुना। फ्यान भए त ठिक छ त, तर नबाजौँ भन्ने खालको एउटा सन्देश पनि गाइस है। तपाईँहरू सम्पूर्ण मेरो दाजुभाइहरूलाई एकअर्कामा दाजुभाइ नेपालीहरू कहिले पनि हामी नबाजौँ, जसको जे फ्यान भए पनि बाँच्नु चाहिँ हुँदैन है। उनीहरूले कहाँ के गरिसक्यो तपाईँलाई थाहा छ? सुनको जुत्ता लाउँछ म चाहिँ, गोल्डन बुट सुट पाउँछ म चाहिँ, आइसको रे के रे म ट्रफी पाउँछ, कति तिनीहरूको लाइफ स्टाइल हाइफाई छ, म चाहिँ के केसम्म गरिसक्यो उनीहरूले। हामी चाहिँ के गर्छौँ? म चाहिँ केही न म चाहिँ खानु धाउधाउ हुन्छ, अनि किन उनीहरूको लागि बाँच्नु हामी होइन? फ्यान भए पनि बाँच्नु चाहिँ हुँदैन। म डायरेक्ट एकदम रोनाल्डोको फ्यान, एकदम डायरेक्ट फ्यान, म जस्तो कोही छैन होला दुनियाँमा त्यसको फ्यान लाग्छ मलाई। तर म उसलाई नराम्रो भयो भने म अरूसँग बाँच्नु मिल्दैन नि हो। त्यही भएर हामी नेपाली दाजुभाइ गेमको बारेमा झगडा गर्नु हुँदैन। कति ठाउँ त झगडा नै भए, हाम्रै गाउँमा लाभ पनि पर्छन् होइन। फ्यान भएर, फ्यान बोय भएर त्यस्तो चाहिँ गर्नु हुँदैन गाइस। विशेष यो फ्यानहरूलाई पनि सुझाव है, एकअर्कामा कहिले पनि हामी आफू आफू चाहिँ बाँच्नु हुँदैन। फ्यान हो, फ्यानमा राख्नुपर्छ। म पनि फ्यान बोय भएपछि म आफ्नो ठाउँमा बस्छु, तपाईँहरू पनि ठाउँमा बस्नुहोस्, कहिले पनि बाँच्नु हुँदैन। गेम भनेको हारजित हुन्छ। एनिवे जे जस्तो भए पनि पोर्चुगललाई कङ्ग्रेचुलेसन, धेरै पछि ट्रफी उचाल्नु भएकोमा पोर्चुगल होल टिमलाई र विशेष चाहिँ रोनाल्डोलाई क्या है। रोनाल्डोको सेलिब्रेसन पनि देख्न पाएँ धेरै पछि, एकदम खुसी छ। बिचरा रुयो यार, ट्रफी उचाल्दा रुयो, रुन्छ, रुनु परिहाल्यो नि त, अब धेरै पछि उसको ड्रिम नै थियो। जे होस् खुसी लाग्यो गाइस, तपाईँहरू पनि खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आज मेरो त्यस्तो भिडियो भएन, धेरै पछि भिडियो हाल्दैछु, त्यत्तिकै युट्युबमा काम छैन र यसो अक्रम बक्रम भनेर हालेको मात्रै, यसो डाइन डन माइन्ड है, माया नगरिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, म त्यही भन्छु। तर हामी फ्यान भएपछि त कसैसँग नबाज्नुहोस् है। यति भन्दै आजको लागि लाइडी अफिसियल यहीँबाट बिदा माग्न चाहन्छु। Tata, bye bye, love you so much. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र कोही तपाईँहरू फ्यान हुनुहुन्छ भने रोनाल्डोको तल कमेन्ट गरेर साथ दिनुहोस् र सेयर पनि गरिदिनुहोस्।